धन्यवाद आजका कार्यक्रम सञ्चालक तथा प्रवासी भुजेल सेवा समाज युएईका महासचिव मिनबहादुर भुजेलज्यू। आजका यस कार्यक्रमका सभापति प्रवासी भुजेल सेवा समाज युएईका अध्यक्ष श्री सूर्यबहादुर भुजेलज्यू, कार्यक्रमका प्रमुख अतिथि आदिवासी जनजाति महासंघ युएईका अध्यक्ष महेश मोक्तानज्यू, वरिष्ठ अतिथि नेपाली समाज युएईका उपाध्यक्ष कमल गिरिज्यू, साथै संस्था प्रमुखज्यूहरू, साथै सल्लाहकारज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो प्रवासी भुजेल सेवा समाज युएईको चौथो अधिवेशन एवं उभौली पर्व, भुजेल जातिहरूको पर्व उभौली प्युराम पारिमको कार्यक्रममा हार्दिक स्वागतम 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 गर्दै नयाँ निर्वाचित कार्यसमिति पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
जमिन, सूर्य, वायु सबैलाई सम्झना गरेर सबैले हाम्रो रक्षा गरून्, हाम्रो बोट बिरुवा बाली नालीको रक्षा गरून्, हाम्रो सपरिवारको साथै विदेशमा बस्ने सम्पूर्ण जातिको उत्थान गरून् भन्दै सबै देवताहरूलाई सम्झन चाहन्छु।
बाल्दिनु हुँदैन।
हुन्छ, पाँच हेर्न मलाई यसले फेरि उ गर्छ। सबैमा पूजा गरिदिनुहोस् सबैतिर।
सबैमा
तपाईँले पनि सुरु गर्नु गर्नुहोस्। सबैलाई सुख शान्ति होस् होइन।
आह्वान गर्नु न, म त्यो पढ्दै।
सेवानुङ सेवा।
दिलीपजी, आह्वान गर्नु, आह्वान त्यो गर्नु, आह्वान गर्नु पर्यो।
सम्पूर्ण पाँचै देवताहरूले हामी सबैको सेवा गरौँ भन्दै सेवानुङ भनिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेवानुङ।
देवताहरूलाई खुसी हो।
त्यो दिन सकाइदिएको। ल ठिक छ, सबै मन्त्र पढ्यो भए चाहिँ हुन्थ्यो।
नि अगानि मुना ज्ञान बुद्धि वायु सेवानुङ, नि निर्बल मुना तागत बेता शक्ति वायु सेवानुङ, नि चितिम चिल कत्मा नाङको आराधना राना निक आराधनालय खुसी गेव सेवानुङ। हामी ज्ञानी छौँ, ज्ञान बुद्धि र विवेक देऊ सेवानुङ सेवानुङ। हामी निर्बल छौँ, तागत र शक्ति देऊ सेवानुङ सेवानुङ। हामी जानी नजानी तिम्रो आराधना गर्दैछौँ, हाम्रो आराधनाबाट खुसी हौ सेवानुङ सेवानुङ। सम्पूर्ण मानवहरूको कल्याण गर सेवानुङ सेवानुङ। यो खास गरी सूर्यको लागि थियो। त्यसपछि हामी वायुको आह्वान गर्दैछौँ। हे शक्तिशाली हाउसिरिङ नि कम्बेत तारी मामल सेवानुङ, नि गलम नाङको आराधन राति मुना सेवानुङ, निकाय सत्मार्ग छाङ छोतङ सेवानुङ, नाङ अपराजय मुना सेवानुङ। हे शक्तिशाली वायु, हामीदेखि नरिसाउ सेवानुङ सेवानुङ। हामी सधैँ तिम्रो आराधना गरिरहन्छौँ सेवानुङ सेवानुङ। हामीलाई सत्मार्ग हिँडाउ सेवानुङ सेवानुङ। तिमी अपराजय छौ सेवानुङ सेवानुङ। हाम्रो श्वास प्रश्वासमा तिमी नै तिमी छौ सेवानुङ सेवानुङ। हामीसँग खुसी हौ र हामीलाई जीवन देऊ सेवानुङ सेवानुङ। यसपछि म जलको आह्वान, पानी जलको उपासना गर्न चाहन्छु।
निकै न्युमो र रिसलो ती बयु सेवानुङ सेवानुङ। निकै निरोगी बनमयु सेवानुङ सेवानुङ। निक बाली नाली पेतो गेपा सेवानुङ सेवानुङ। हामीलाई मिठो र रसिलो पानी देऊ सेवानुङ सेवानुङ। हामीलाई निरोगी बनाऊ सेवानुङ सेवानुङ। हाम्रा बाली नालीहरू उफ्रिउन् सेवानुङ सेवानुङ। त्यसपछि जमिनको नाङमुना र यी संसार मुना सेवानुङ सेवानुङ। गाम्दै ताल छ्यास्या साञ्चती मुन सेवानुङ सेवानुङ। शरीरभरिभरिका सेताम्ब हिमाल फुलायती मुना सेवानुङ सेवानुङ। प्राणी जगतलाई सुरक्षित बाँचकाई भयो सेवानुङ सेवानुङ। तिमी छौ र त यो संसार छ सेवानुङ सेवानुङ। नदी ताल र झरनाहरू साँचेका छौ सेवानुङ सेवानुङ। गर्भभित्र हाम्रो निम्ति अनगिन्ती खनिज तत्त्व राखेका छौँ सेवानुङ सेवानुङ। आफ्नो काखमा घना जङ्गल पालेका छौँ सेवानुङ सेवानुङ। शरीरमा सेताम्मे हिमाल फुलाएका छौँ सेवानुङ सेवानुङ। त्यसपछि जङ्गलको स्वच्छ वातावरणको स्रोत नाङ्ले सेवानुङ सेवानुङ। घाँसपात सिङ दामक र जडीबुटीका स्रोत नाङ्ले सेवानुङ सेवानुङ। मानव जातिको उत्पत्ति थलो नाङ्ले सेवानुङ सेवानुङ। स्वच्छ वातावरणको स्रोत तिमी नै हौ सेवानुङ सेवानुङ। घाँसपात काठपात र जडीबुटीको स्रोत तिमी नै हौ सेवानुङ सेवानुङ। मानव जातिको उत्पत्तिको थलो नै तिमी हौ सेवानुङ सेवानुङ। यति भन्दै अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
विशेष अतिथि नेपाली समाज युएईका उपाध्यक्षज्यू, हाम्रा अतिथि आदिवासी जनजाति महासंघ तनहुँ जिल्ला समन्वय समितिका अध्यक्ष बसुन्धरा घर्तीज्यू एवं
एउटा केमा ल्याएको भए हुन्थ्यो, आउँदैन प्लेट सोध्नु न एकचोटि।
थारू कल्याणकारी सभा युएईका प्रतिनिधिज्यू, आज हामी 2012मा हामी भुजेल समाज स्थापित भइसकेपछि हामीले विभिन्न चरणहरू पार गर्दै दुई चारजना दुई चारजना गर्दै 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 आजको अवस्थासम्म हामी आइपुगेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको आफ्नो भाषा, संस्कार, संस्कृति, परम्परा आदि इत्यादिलाई जगेर्ना गर्नु र यसलाई प्रवासमा बसेर भए पनि थोरै भए पनि हामीले टेवा पुर्याउने हिसाबले नै हामीले जुन समाज गठनको प्रक्रियालाई अगाडि बढायौँ। तर सुरुवाती दिनहरूमा हामीले दुई चारजना भेला आउनुभन्दा अर्को केही पनि गर्न नसकेको अवस्था थियो। तथापि हामीले गत 2-3 वर्षदेखि हामीले आफ्नो परम्परालाई जानी नजानी हामीले जे जति जानेका छौँ, जे जति जान्यौँ, किनभने हामी कोही पनि विज्ञ छैनौँ, कोही पनि यो त्यति खासै जानेको हामी होइनौँ। हामीले केही हामीसँग भएका पुस्तकहरू पढेर हामीले जे जति ज्ञान हासिल गऱ्यौँ सोही अनुसार हामीले हाम्रो भुजेल जातिले मनाउने यो जुन उँधौली उँभौलीको अवसरमा मनाउने पर्व छ, हामीले मनाउने गरेका छौँ। हाम्रो एउटा जमर्को छ जुन थोरै भए पनि हामी सफल भएका छौँ। अब यहाँ सबैलाई लाग्न सक्छ, म पनि धेरै विज्ञ त होइन, मैले जति जानेको छु त्यति मैले बोल्ने क्रममा भन्नुपर्दा हामीले विशेष गरी भुजेल जाति हामी प्रकृति पूजक हौँ। तथापि भन्नुपर्दा यहाँ 98%, 98% भन्दा धेरै भुजेल जातिहरू अन्य धर्ममा, विशेषतः हिन्दू धर्ममा अभ्यस्त भएको अवस्था छ, जसले गर्दाखेरि हामी जुन परम्परा गर्छौँ थोरै थोरै अहिले थाहा हुँदैछ मान्छेहरूलाई, त्यही पनि एक प्रकारले अनौठो मानेर हेर्ने चलन छ हाम्रै समुदायको मान्छेले पनि। किनकि हामीले प्रकृति पूजा गर्छौँ भन्छौँ, के गर्छौँ भन्ने नै हामीलाई थाहा छैन। तर हामीले भुजेल जातिहरू एउटा प्रकृति पूजक भएको हुँदा प्रकृतिका पञ्चतत्त्वहरू सूर्य, वायु, जल, जमिन, जङ्गल, जसको उपस्थिति बिना एउटा मानवको एउटा अस्तित्व नै रहँदैन। त्यसैले गर्दाखेरि हामी प्रकृति पूजक भएको हुँदा हामीले दुई पटक उँभौली र उधौली अथवा हामीले विशेष गरी हाम्रो अनाजहरू, हाम्रो अन्नबालीहरू आदि इत्यादि लगाउने समयमा हामीले उभौलीको नामबाट हामीले यस पूजालाई, यस पर्वलाई मनाउँछौँ भने जब हामी सबै कुराहरू उठाइसक्छौँ, अन्नबालीहरू उठाइसक्छौँ, सबै थोक भइसक्छ, त्यो बेला फेरि हामीले हाम्रो प्रकृतिलाई धन्यवाद ज्ञापन गर्दै अथवा हामी प्रकृति राम्रो भइदिएको कारणले गर्दाखेरि, यदि प्रकृति राम्रो भइदिएको कारणले गर्दाखेरि हामीले सबै कुरा प्राप्त गर्न सक्यौँ, जसले गर्दाखेरि हाम्रो जीवन हामीले सहज ढङ्गले जिउन सकेका छौँ भने फेरि पनि हामीले प्रकृतिलाई हामी चाहिँ आह्वान गर्छौँ, प्रकृतिलाई thanks गर्छौँ, प्रकृतिलाई एउटा चाहिँ धन्यवाद ज्ञापन गर्छौँ भनौँ। त्यही परम्परा अनुसार हामी भुजेल जातिले विशेष गरी उधौली उँभौली अरू समग्रमा भन्नुपर्दाखेरि अब बुझ्ने भाषामा दुवै पर्वमा हामीले सूर्य, वायु, जल, जमिन र जङ्गल यो पाँच पञ्चतत्त्वको हामीले पूजा गरेर गर्छौँ। र आज पनि हामी प्रवासमै बसेर भए पनि हामीले एउटा यो हाम्रो पर्व मनाउन सकेका छौँ। प्रकृति बिना हाम्रो जीवनै सम्भव छैन। त्यसैले पनि हाम्रो अरू जे जे जहाँ जहाँ जे जे गरे पनि हामीले सबैभन्दा पहिला हामीले मान्नुपर्ने भनेको प्रकृति हो। त्यसैले हामीले आज प्रकृतिको आह्वान गर्दै हामीले भर्खरै हामीले पूजा सम्पन्न गरेका छौँ। र मैले यो लामो बोल्न चाहिनँ, किनभने म पनि धेरै विज्ञ त होइन, र पनि हामीले गर्ने भनेको चाहिँ यही हो। यसरी नै हामीले पूजाआजा गर्दै जान्छौँ र हामी दिन प्रतिदिन हामी सिक्दैछौँ। अझ अर्को वर्ष योभन्दा अझ भव्य रूपमा हामी मनाउन सक्छौँ भन्ने मैले आशा गरेको छु। यति भन्दै यो भुजेल जातिको विषयमा, यो पूजाको विषयमा मैले जानेको कुरा यहाँहरू समक्ष राखेँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आगामी दिनहरूमा हाम्रो समाजले अत्यन्तै राम्रो काम र महत्त्वपूर्ण कामहरूको भूमिका निर्वाह गरोस्। यिनै कुरा भन्दै मैले अब धेरै कुरा बोलिराख्न भन्दा पनि समय छोटो छ। एक दिनको बिदामा यहाँहरूले यो कार्यक्रम सम्पन्न गर्नुपर्नेछ र आज अधिवेशन पनि रहेछ। र यहाँहरूले जुन अहिलेसम्मको कार्यकालमा जसले यहाँसम्म ल्याउनु भयो, यसको लागि म यहाँहरूलाई हार्दिक हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र अब आउने नयाँ समितिलाई पनि अग्रिम बधाई दिन चाहन्छु। यहाँहरू सफल हुनुहोस्, हाम्रो भाषा संस्कार संस्कृतिलाई सधैँ संरक्षण र जगेर्नाका निम्ति यहाँहरूले कार्य गर्नुहोस्। म यिनै कुरा राख्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, सेवा।
प्रवासी भुजेल समाज सेवा समिति युएईको यो चौथो अधिवेशनका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरू र साथै यो अधिवेशनमा उपस्थित सम्पूर्ण भुजेल समुदायका दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी जनजाति महासंघ र तमु समाज युएईको तर्फबाट अभिवादन टक्राउन चाहन्छु, नमस्कार भन्न चाहन्छु, सेवानु भन्न चाहन्छु। र सर्वप्रथम त म आजको यो अधिवेशन कार्यक्रम भव्य रूपमा सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र आज सायद नयाँ समिति पनि बन्ने कार्यक्रम रहेको होला र पुरानो समितिहरूले जुन ढङ्गले तपाईँहरूले आफ्नो कार्यहरू सम्पन्न गर्नुभएको छ उहाँहरूलाई म बधाई र धन्यवाद पनि दिँदै र आउने समिति जुन बन्न लागेको समिति आज बन्ने समितिलाई अग्रिम बधाई पनि दिन चाहन्छु र सफल कार्यकालको शुभकामना टक्राउन चाहन्छु। भुजेल समाजले आफ्नो स्थापना कालदेखि जुन युएईमा विकास गरिरहेको छ, केही 4-5 जना साथीहरू मिलेर जुर्मुराउनु भएको थियो। अहिले धेरै के अरे भुजेल समुदायका साथीभाइहरू जुटिसक्नु भएको छ र नेपाल आदिवासी जनजाति महासङ्घमा पनि उहाँहरूको भूमिका पछिल्लो समयमा निकै सशक्त रूपमा हुने गरेको छ। उहाँहरूको भूमिकालाई मैले फेरि पनि एकपल्ट धन्यवाद दिन चाहन्छु र तपाईँहरूको जुन स्पिरिट छ यो यसरी नै रहोस् भन्ने म कामना गर्दछु। र विशेष गरी अब आफ्नो भाषा, धर्म, संस्कृति, पहिचान यो जुन विषय छ, हामीले धेरै हाम्रो गाउँठाउँमा सुन्ने गरेको जुन वर्ग भन्छ नि, वर्गीय समस्या, वर्गीय समस्या भनेको यो हाम्रो जुन भाषा, धर्म, संस्कृति, परम्परा कुरा गरेको थियौँ त्यो वर्गीय समस्या हो। कसरी हो? हाम्रो पहिचान बचाउने कुरा नै वर्गीय समस्या हो। जुन अरूले तिमीहरू जातीय कुरा गर्दैछौ भन्दैछौ, हामी चाहिँ भन्छौँ हामीले वर्ग समानताको कुरा गर्दैछौँ। यो गएर त्यहाँ टुङ्गिन्छ। मैले भन्नु खोजेको के हो भन्दाखेरि नेपालमा भएका आदिवासी जनजातिहरू अरू के अरे पछि विभेदमा पारेको, उत्पीडनमा पारेको जाति समुदायहरू अन्तत गएर के भएको छ, आर्थिक रूपमा पछि परेको छ। जुन जुन जाति समुदायहरूलाई सांस्कृतिक रूपमा विभेद गरियो, भाषिक रूपमा विभेद गरियो, ती जातिहरू अन्तत गएर जुन सांस्कृतिक रूपमा भोटे भनेर हेपियो, भुजेल भनेर हेपियो, अथवा त दलित भनेर हेपियो, पढ्न दिएन, अघि बढ्न दिएन, भाषा तिमी हाम्रो भाषालाई पढ्न दिएन। त्यसो भएपछि के भयो? हामी शिक्षित भएनौँ, शिक्षित नभएपछि जागिर खाएनौँ, जागिर नखाएपछि राजनीति पनि गर्न जानेनौँ, राजनीति व्यापार पनि गर्न जानेनौँ। अन्त के भयो? हामी गरिब भयौँ, आर्थिक रूपमा पछि पऱ्यौँ। अनि वर्गीय समस्या समाधानको निम्ति यो हाम्रो सांस्कृतिक विभेदको, भाषिक विभेदको, हामीलाई भएको जुन विभेद उत्पीडन छ, त्यो धार्मिक रूपमा भएको विभेद र उत्पीडन छ, त्यो सबै हटाएपछि मान्छेहरूको मनोबल गिर्ने हो र के अरे बढ्ने हो र उनीहरू अन्ततः गएर आर्थिक रूपमा सम्पन्न हुने हो। र आर्थिक रूपमा वर्गीय समानता ल्याउनको निम्ति सांस्कृतिक समानता हुनु जरुरी छ, भाषिक समानता हुनु जरुरी छ। त्यसले मान्छेहरूको आत्मबल बढाउँछ। हामी पनि के गर्न सक्छौँ भन्नुहुन्छ। छि छि यो के अरे सानो जात, यो फला, यो भोटे, यो के अरे त्यो पढ्न दिइँदैन, वातावरण हुँदैन, उनीहरूको आत्मबल गिराइन्छ कि म पनि यो देश सञ्चालन गर्न सक्ने मान्छे हुँ भन्न नै दिइँदैन। अनि हामीले जुन उहाँले के अरे लुगा लगाइरहनु भएको छ, हामी पनि भाङ्राहरू लाउँछौँ होइन, कचाडहरू लाउँछौँ। त्यस्तो लुगा लाउनेलाई त पहिला पहिला त यिनीहरू त पाके कहाँको पाकाको मान्छे आएछ भनेर सिसिरो दूर दूर गरेर हटाइदियो। त्यो सांस्कृतिक विभेद हो, चरम सांस्कृतिक विभेद हो। त्यसले मान्छेहरूको ठुलो समुदायको यत्रो 36-38% समुदायहरूको मनोबल गिराइदिएको थियो। उनीहरूले म यो देश सञ्चालन गर्न सक्ने हुन्छु, म पनि व्यापार व्यवसाय गर्न सक्छु, म पनि राजनीति गर्न सक्छु, म पनि शिक्षित हुन्छु भन्ने मनोबल नै गिरेर गएपछि उनीहरू केही पनि गर्न सकेन। उनीहरू अन्ततगत आर्थिक रूपमा पछि पऱ्यो। हुने चाहिँ अन्तमा गएर के हो, आर्थिक रूपमा पछि पर्ने। जस्तै अब दलितहरूलाई गरेको तपाईँहरूले त्यो प्रश्न देख्नुभएको छ, के अरे तराईतिर थारूहरूलाई के भनिन्छ, अहिले सुकुम्बासी भएको छ, जमिनदार थिएको कुनै समय होइन, उनीहरूलाई के भनिन्छ, ए तैँले जहाँ खाँदै जग्गा बेचेपछि त सुकुम्बासी नभएर को हुन्छ त थारू भनेर। किनकि उसले किन त्यो जग्गा बेच्नु पर्यो, ऊ भूमिपुत्र त्यत्रो जमिनदारको छोराले किन जग्गा बेच्नु पर्यो भन्दाखेरि उसले पढ्न सकेन, उसको भाषा पढाइएन, अर्कै कसैको भाषा पढाइयो। उसलाई के अरे धोती लाउने मान्छेलाई चिची दूर दूर गर्यो, व्यापार गर्न सक्ने, राजनीति गर्न सक्ने, आर्थिक रूपमा उन्नति गर्न नसकेपछि उसको उपाय के मात्रै भन्दा बाउले दिएको जग्गा बेच्दै खाँदै बेच्दै खाँदै, पैसा त चाहिन्छ होइन, बेच्दै खाएपछि के भयो, ऊ अन्तमा गएर सुकुम्बासी भयो। त किन कसले त भन्दा जो जागिर खान सक्छ, जसले व्यापार गर्न सक्यो, जसले राजनीति गर्न सक्यो, त्योसँग पैसा थियो, त्यसले किन्यो होइन। अनि कोसँग पैसा भयो त त्यसो भए? कोहीले जागिर खायो त? जसले राज्यले उसलाई काखी चेपेको थियो होइन, ऊ धनी भयो, उसँग पैसा भयो र उसले अरूलाई गरिब बनाइदियो। अनि लास्टमा भन्ने बित्तिकै तिमीले जग्गा बेचेपछि तिमी सुकुम्बासी भइहाल्छ। तर जग्गा बेच्नुको पछाडि के कारण थियो त? यी नै सांस्कृतिक कारण अन्तमा गएर वर्गसँग जोडिने हो। त्यस कारणले तपाईँ हामीले अहिले जुन गरिरहेको काम, यो आफ्नो भाषा, धर्म, संस्कृति, आफ्नो आत्मसम्मान, गौरव बचाउने काम त हो नै, त्यो त गर्नु नै पर्छ। किनकि त्यो बिनाको त मान्छे जनावर मात्र, जनावरलाई उसको संस्कृतिको घमण्ड हुन्छ, संस्कृतिको गौरव हुन्छ, हुन्न नि उसलाई थाहा छैन, किनकि प्रकृतिले उसलाई त्यो दिएको छैन। त्यसैले हामी चाहिँ यो सबै कुराहरूलाई सम्मान गर्छौँ र एकले अर्काकोलाई सम्मान गर्छौँ, समानताको आधारमा सम्मान गर्छौँ। हाम्रो आफ्नोलाई अरूले सम्मान गरिनुपर्छ, हामीले पनि उसको सम्मान गर्छौँ। त्यो आपसी के अरे सहअस्तित्वको आधारमा अब समानता कायम हुन्छ, समाजमा त्यसरी समानता कायम हुन्छ। हिजोको राजा रजौटाहरूले, निरङ्कुश शासकहरूले के के गर्यो त्यसलाई हटाइदिउँ त। हामीले लडेर 2007 सालको, 2046 सालको सबै आन्दोलनहरू भुजेल पनि लडेको हो नि, गुरुङ पनि लडेको हो, सबै लडेको भने अहिले आएको बदलिँदो युगमा हामी सबै खाले विभेद भएको विभेदहरू, वर्गीय विभेद, सांस्कृतिक, भाषिक सबै विभेदहरू अब हटेर नयाँ खालको नीति नियम, हिजोको राजा रजौटाले गरेको नीति नियमहरू हटाएर अब नयाँ ल्याउनुपर्छ भन्ने हो नि त होइन। तर अहिले सङ्घर्ष चलिरहेको कुरो के हो त? हामी आदिवासी जनजातिहरू, दलितहरू, मधेसी के अरे थारूहरूले गरिरहेको सङ्घर्ष के हो त भन्दाखेरि अबको बदलिँदो युगमा त हामी सबैले के अरे लडेर ल्याएको जुन लोकतान्त्रिक गणतन्त्रमा त हामी सबैको कुरा आवाजहरू त्यहाँनिर सबैको चासोहरू सम्बोधन हुनु पर्यो नि अर्को यो संविधानमा। अहिले हामीले लडिरहेको कुरा, भनिरहेको कुरा त्यही त हो नि होइन। किनकि यो छैन, हिजो निरङ्कुश थियो, राजा थियो, राणा थियो, त्यसको पाला थिएन।
त्यसलाई हटाउन हामी पनि लड्यौँ। अब आएकोमा पनि फेरि एउटा केही समुदायहरूको हितको निम्ति मात्रै के अरे तिमीहरूले नियम कानुन बनाउने, हाम्रो चासो चाहिँ सम्बोधन नगर्ने, हाम्रो भाषिक असमानताको, सांस्कृतिक असमानताको, हाम्रो पहिचानको चासोको विषय जुन छ त्यो तिमीहरूले सम्बोधन नगर्ने भन्ने विषय हो नि त। अहिले उठिरहेको विषय त्यो हो। त्यस कारणले तपाईँहरूले वर्गीय समानताको कुराको निम्ति पनि गरिरहनु भएको छ। सिँगै देशलाई शान्ति र स्थिरताको बाटोमा लानको लागि स्थायी रूपमा शान्ति र स्थिरताको बाटो लाने बाटो पनि देखाउँदैछौँ। राजनीतिक कर्मीहरूलाई पनि हामी त्यो बाटो देखाइदिन्छौँ। विदेशमा बसेर पनि हामी त्यो सबै कामहरू गरिरहेका छौँ। र त्यसैले तपाईँहरूले जुन अहिले यो जे जति उपस्थिति हुनुहुन्छ, जति आएर योगदान दिनुभएको छ, वास्तवमा यसो लाग्छ होइन, अब काम गरेर अलिअलि कमाए पैसा पनि फेरि समाज सरसमाजमा खर्च गरेर त्योभन्दा ठुलो गुणा रूपमा तपाईँहरूले योगदान गरिरहनु भएको छ। त्यो सानो अलिकति समय दिएर अलिकति केही पैसाहरू समाजलाई सहयोग गरेर जुन गरिआउनु, त्यसको परिणाम चाहिँ वास्तवमा निकै ठुलो हुने होला छ। निकै ठुलो योगदान हो। तपाईँहरूले ठुलो योगदान, सानोतिनो कामहरू गरिरहनु भएको छैन। त्यस कारणले तपाईँहरूले जुन यो समितिहरू बनाउनुहुन्छ, अझै पनि के अरे युएईमा रहेका के अरे भुजेल दाजुभाइ दिदीबहिनीहरूलाई अझै समेट्दै जान सक्नुहोस् भन्ने म शुभकामना दिनुहुन्छ। तपाईँहरू एकदम राम्रो ठुलो अभियानमा जुटिरहनु भएको छ। यो अभियान तपाईँहरूको सफल रहोस् भन्ने शुभकामना दिँदै आजको कार्यक्रम सफल रहोस् भन्ने कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष तथा लर्निङ एन्ड पिपल डेभलपमेन्ट कमिटीका कोअर्डिनेटर डिआर गुरुङज्यू, त्यस्तै गरेर अर्को विशेष अतिथि तनहुँ जिल्ला समन्वय समितिका अध्यक्षज्यू, त्यस्तै गरेर अन्य अतिथि साथीहरू सबैजनामा नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट आजको यो दिनमा, यो पवित्र दिन उधौली पर्वको दिनमा सबैलाई सेवानुङ भन्न चाहन्छु र फ्याफुल्ला पनि भन्न चाहन्छु अनि सबैमा नमस्कारको अभिवादन पनि टक्राउन चाहन्छु। आज दुईटा शुभ अवसर परेको छ। भुजेल जातिका साथीहरूको भुजेल समाजमा दुईटा शुभ अवसर परेको छ। एउटा शुभ अवसर के हो भने तपाईँ हाम्रो पर्व उधौली पर्व, जुन पर्वसँग हामी जोडिएका छौँ, जुन पर्वसँग हाम्रो अस्तित्व जोडिएको छ, हाम्रो इतिहास जोडिएको छ, हाम्रो उत्पत्ति जोडिएको छ र जुन पर्वसँग हाम्रो पहिचान, हाम्रो गाँस बास कपास सबै कुराहरू जोडिएको छ, त्यस मानेमा पनि आजको दिन एकदमै राम्रो, एकदमै उपलब्धिपूर्ण दिन हो भन्ने मलाई लागेको छ। र अर्को कुरा, युएईमा यो प्रवासी भुजेल समाज सेवा समितिले नयाँ टिम फर्म गर्दैछ। आज पुरानो कार्य समितिले अधिवेशन गरेर नयाँ टिम फर्म गरेर अर्को नयाँ टिम जोसपूर्ण साथीहरूलाई हस्तान्तरण गर्ने दिन भएको भएर यो दुईटा महत्त्वपूर्ण कुरा आजको दिनमा यहाँ परेको छ। यसकारण पनि म तपाईँहरूलाई यो दुईटा महत्त्वपूर्ण दिनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यो दुईटै महत्त्वपूर्ण दिनलाई तपाईँले सक्सेसफुल्ली आज जुन ल्यान्ड भइसकेको अवस्था छ, अलमोस्ट कार्यक्रम सफल भइसकेको अवस्था छ, यो सफल कार्यक्रम गर्नुभएकोमा प्रवासी भुजेल समाज समिति युएईलाई नेपाल आदिवासी जनजाति महासमिति युएईको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। र भर्खरै मात्रै नयाँ कार्य समितिको साथी रन्जन भुजेलजीको नेतृत्वमा जुन नयाँ स्पिरिट, नयाँ टिम आएको छ, यो टिमको साथीहरू हामी अब सँगै कोअर्डिनेसन गरेर नेपाल आदिवासी जनजाति महासंघसँगै काम गरौँ, राम्रो कामहरू गर्नुपर्दछ र तपाईँहरूको यो टिमलाई हार्दिक शुभकामना सँगै काम गर्नको लागि र नयाँ टिमलाई हार्दिक बधाई दिन चाहन्छु भने सक्सेसफुल्ली यहाँसम्म ल्याउनु भएको पुराना कमिटी हाम्रो सूर्यजीको टिमको साथीहरूलाई यो सफलतापूर्वक आजको कार्यक्रम सम्पन्न गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै के अरे धन्यवाद र शुभकामना नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट। अब कुरा गरौँ नेपाल आदिवासी जनजाति महासंघ युएईको। नेपाल आदिवासी जनजाति महासंघको गत अगस्तमा जुन अधिवेशन पश्चात म अध्यक्ष भएर आएको थिएँ। म अध्यक्ष भएर आइसकेपछि हामीले महासंघलाई स्ट्रक्चर गर्नुपर्छ, महासंघलाई सिस्टमेटिक बनाउनुपर्छ र महासंघलाई पनि हामी पढे लेखेको, जाने बुझेको र सबै गर्न सक्ने अहिलेको नयाँ पिँढीको मान्छेहरूले चलाएको संस्था हो भनेर सबैले महसुस गराउन सक्नु पर्दछ भन्ने उद्देश्यले हामीले अब महासंघलाई एउटा स्ट्रक्चर फर्ममा ढालिसकेको अवस्था छ। महासंघसँग अहिले learning and people development committee छ। महासंघसँग अहिले वार्षिक कतिवटा कार्यक्रम गर्छ त महासंघले?
मैले लाइभ गरेँ।
भन्दाखेरि एउटा क्यालेन्डर छ, महासंघसँग अहिले कार्ययोजनाहरू छ, महासंघ अहिले एउटा के अरे आफ्नो दिशातर्फ आफ्नो एउटा कन्क्रिटाइज गरेको रोड म्याप लिएर अगाडि बढेको अवस्था छ। अहिलेको महासंघ कार्ययोजना बनाएर अहिलेको महासंघ उद्देश्य प्राप्तको लागि क्लिन र क्लियर रोड म्याप लिएर अगाडि बढेको अवस्था छ। अहिलेको महासंघसँग 2 वर्षको भिजन छ। 2 वर्षमा महासंघ कहाँ जान्छ र महासंघले के के कार्यक्रमहरू गर्दछ त भन्ने कुराहरू हामीले अलरेडी प्रेजेन्ट गरिसकेको अवस्था छ र त्यो प्रेजेन्टेसनमा भुजेल समाजको पनि उत्साहपूर्ण सहभागिता थियो। त्यो उत्साहपूर्ण सहभागिता अझै आगामी दिनमा रञ्जनजीको नेतृत्वको साथीहरूले निरन्तरता दिन सकोस् भन्ने मैले अपेक्षा राखेको छु र हामी सँगै काम गर्नुपर्छ भनेर मैले त्यो पनि अपेक्षा राखेको छु। अझ पनि के अरे नेफिन र जातीय संस्थाहरू बिच अझै पनि बन्डिङ्स, रिलेसन बिल्डिङ, टिम बिल्डिङमा अझै पनि के अपुग भएको हो कि भन्ने महसुस गरेर हामीले लर्निङ एन्ड पिपल डेभलपमेन्ट कमिटीले एउटा लिडरसिप डेभलपमेन्ट र के अरे अन्य यो नलेज डेभलपमेन्ट जस्ता कुराहरू भर्खर मात्रै हामीले सम्पन्न गरेका थियौँ। हाम्रो आदिवासी जनजाति महासङ्घको पूर्व अध्यक्ष तथा लर्निङ एन्ड पिपल डेभलपमेन्ट कमिटीको संयोजक टिआर गुरुङको संयोजकत्वमा त्यो कार्यक्रममा जुन प्रकारको सहभागिता यहाँहरूले जनाउनु भएको थियो, त्यो सहभागिता साँच्चीकै भन्ने हो भने उत्साहपूर्ण थियो। जुन भुजेल समाज युएमा कहाँ थियो के थियो भन्ने एउटा सबैको त्यो के अरे सोच थियो, सानो छ भन्ने कुराहरू थियो, तर त्यो सबै कुराहरू तपाईँहरूको सहभागिताले महासङ्घमा जुन प्रकारको अहिले पछिल्लो चरणमा तपाईँहरूको जुन सहभागिता छ, त्यो सहभागिताले त्यो कुराहरूलाई मिथ्य साबित गरिदिएको अवस्था छ। त्यो प्रकारको उत्साहजनक सहभागिता म आगामी दिनहरूमा पनि तपाईँहरूबाट चाहन्छु र हामी सँगसँगै यसरी अगाडि बढौँ। नेफिन भनेको अरू कुनै अलग संस्था होइन। नेफिन भनेको तपाईँ हामी सबै जातीय संस्थाहरू मिलेर बनेको हामी सबैजनाको एउटा साझा प्लेटफर्म हो। त्यो साझा प्लेटफर्मलाई म्याक्सिमम उपयोग गरौँ आफ्नो संस्थालाई डेभलप गर्नको लागि, आफ्नो संस्थालाई अगाडि बढाउनको लागि, आफ्नो संस्थालाई चुस्त दुरुस्त बनाउनको लागि यो प्लेटफर्मलाई हामीले के अरे जति सकिन्छ त्यति उपयोग गर्नुपर्छ र यही प्लेटफर्मलाई उपयोग गर्दै हामीले आफ्नो आवाजहरूलाई एक रूपमा, कलेक्टिभ रूपमा, सामूहिक रूपमा सबै हामी के अरे आदिवासी जनजातिहरूले सामूहिक रूपमा राज्यको जुन अहिले भइराखेको जुन एक प्रकारको विभेदपूर्ण के अरे व्यवहारहरू छ, त्यो कुराहरूलाई स्थापित गराउनको लागि पनि हामीले सबैजनाले यो प्लेटफर्मलाई उपयोग गर्नुपर्छ भन्ने म सबै तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। किनभने भर्खरै मात्रै लोकसेवा आयोग छ, के अरे भर्खरै मात्रै तपाईँको यो आज उधौली पर्व छ। यी सबै पर्वहरूमा पहिला बिदा दिने के अरे त्यो चलन थियो। योभन्दा अगाडिको सरकारहरूले यो डेमोक्रेसी पश्चात बिदा दिने चलन थियो, तर बिचमा आएर फेरि पनि यो सरकारले यो बिदाहरू, हाम्रै बिदाहरू हटाइराखेको अवस्था छ। यी कुराहरूलाई पनि हामीले सशक्त रूपबाट अझ फोर्सफुल्ली जबसम्म हामीले गभर्मेन्ट लेभलमा, राज्य लेभलमा राख्न सक्दैनौँ तबसम्म यस प्रकारका कार्यहरू भइ नै रहने हुँदाखेरि अब हामीले अलिकति अर्गनाइज भएर, म्यानेज भएर सबै पावरलाई, सबै शक्तिलाई केन्द्रित गरेर हामीले आफूलाई प्रस्तुत गर्न सकेको खण्डमा डेफिनेटली हामीले हाम्रो अधिकार राज्यमा स्थापित गर्न सक्छौँ। किन पनि सक्छौँ भने कुनै न कुनै दिन आज जसरी हामीलाई 1910 को के अरे मुलुकी ऐन ल्याएर नीतिगत रूपमा नै हामी आदिवासी जनजातिहरूलाई त राज्यले हेपेको थियो। नीतिगत रूपमा नै मतवालीहरूलाई एक मतवाली वर्ग छुट्याइएको थियो, जसलाई चाहिँ राज्यको कुनै पनि अवसरहरू दिएको थिएन। त्यसमा पनि अझ मासिन मिल्ने मतवाली भनेर पनि वर्गीकरण गरिएको थियो। जुन मासिन मिल्ने भनेको चाहिँ जसलाई चाहिँ तपाईँको के अरे दास बनाउने र जसले भनेको कुरा नमानेको खण्डमा उसलाई मार्न पनि मिल्ने र त्यसलाई मारेको खण्डमा पनि केही नहुने भन्ने जस्ता नीतिगत रूपमा गरिएको यो जुन भेदभावहरू छ, अघि हाम्रो डिआर दाइले यसको बारेमा चर्चा गरिसकेको छ। यो कुराहरूले गर्दाखेरि आज हामी जुन पिछडिएको छ, जुन आज हामी जसरी राज्यमा हाम्रो एक्सेस स्थापित भइसकेको अवस्था छैन, त्यो कुराहरूलाई एक्सेस स्थापित गराउनको लागि पनि हाम्रो यो जेनेरेसनले अलिक धेरै मेहनत गर्नुपर्छ। किन पनि हाम्रो यो जेनेरेसनले अलिक धेरै मेहनत गर्नुपर्छ भने यही जेनेरेसनले त्यो अवसर प्राप्त गरेको छ। हामीले हाम्रोभन्दा अलिकति अगाडि हाम्रो बुवाहरूको जेनेरेसनले त्यो अवसर प्राप्त गरेको थियो, निरङ्कुश थियो, त्यसपछि राणा थियो, त्यसपछि निरङ्कुशता थियो। तर अहिले आएर के अरे गणतन्त्रात्मक लोकतन्त्र हामीसँग छ, जहाँनिर चाहिँ हामी बोल्न सक्छौँ, हामीले आफ्नो कुरा राख्न सक्छौँ र त्यो कुराहरूलाई फोर्सफुल्ली राज्यलाई मनाउन पनि सक्छौँ।
यो अवसर हामीले प्राप्त गरेको भएर हामीले अलि धेरै मेहनत गर्नुपर्ने अवस्था छ। हिजोको कालखण्ड कस्तो थियो भन्दाखेरि हुकुमलाई जवाब छैन, काललाई ओखती छैन भन्ने के अरे टाइम थियो। तर आज काललाई पनि ओखती छ, हुकुमलाई पनि जवाब छ भन्ने अवसर छ। त्यसकारण पनि हामीले यो अवसरलाई उपयोग गरेर राज्यमा हाम्रो पनि अधिकारको कुराहरू हामीलाई पनि स्थायित्व के गराउनको लागि यस प्रकारका प्लेटफर्महरूलाई उपयोग गर्नुपर्छ। यसमा यो गर्नलाई के के हो त, कसरी यो कुराहरू सम्भव छ त भन्दाखेरि यस्तै प्रकारका हाम्रो के अरे सामाजिक कार्यहरू गरेर, सांस्कृतिक कार्यहरू गरेर हाम्रो यो के भन्छ शिक्षालाई मिलाएर होइन, र हाम्रो यो सामाजिक सङ्घ संस्थाहरूलाई अझ कसरी हुन्छ इफेक्टिभली अगाडि बढाएर यी कुराहरूलाई हामीले बिस्तारै बिस्तारै म्यानेज गर्दै गएको खण्डमा कुनै न कुनै दिन 10 वर्ष नहोला, 20 वर्ष नहोला, 25 वर्ष नहोला, 40 वर्ष नहोला, तर एउटा पोइन्ट अफ टाइममा आएर यो देशको प्रधानमन्त्री हामी पनि हुन्छौँ, यो देशको सभामुख के अरे ठुल्ठुलो ठाउँमा ओहदामा जहाँनिर चाहिँ नीति नियमहरू बनाउन मिल्छ त्यो ठाउँमा हामी पनि पुग्छौँ। त्यसकारण पनि हामीले यो मेहनतलाई आज जारी राख्नुपर्छ। तपाईँहरूको यो अधिवेशनले, तपाईँहरू यो बाहिर बसेर आज जुन यो उधौली पर्व मनाउँदै गर्दै हुनुहुन्छ, यो नै हो त्यहाँसम्म पुग्ने एउटा खुड्किलो। पहिलो प्रथम खुड्किलो यिनै कुराहरू, यिनै कुराहरूले हामीलाई एक्सर्साइज गराउँछ, यिनै कुराहरूले हामीलाई प्र्याक्टिस गराउँछ र त्यो प्र्याक्टिसले हामीलाई मजबुत बनाउँदै भोलि हाम्रो लक्ष्य भनेको यो देशमा के अरे समानतामूलक, सहभागितामूलक, समान अवसर प्राप्त गर्ने ठाउँमा हामी पनि पुग्ने र त्यो नीति बनाउने ठाउँमा हामी पुग्न सक्यौँ भने डेफिनेटली भोलि हामीले पनि त के अरे दसैँ तिहारहरूको छुट्टी काटिदिन सक्छौँ। त्यस्तै हो भने रिभेन्सकै कुरा गर्ने हो भने भोलि हामी पनि प्रधानमन्त्री भयो भने हामीले पनि के त्यो दसैँ तिहारको छुट्टी काटिदिने त? यसरी यदि यसै रूपबाट हामीले सोचेको खण्डमा त देश बन्दैन, देश झन् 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 द्वन्द्वात्मक रूपमा अगाडि बढ्छ। त्यसकारण पनि हामीले के भन्नुपर्छ भने, त्यसकारण पनि हामीले के सोचेर अगाडि बढ्नुपर्छ भने देश बनाउनु छ भने अब पहिलाको जस्तो विभेदताबाट होइन, समानताको कुराहरू गरेर आज जसरी हामीलाई भन्छ नि यस्तो इस्युजहरू उठायो भने जातीय कुराहरू तैँले गरिस् भन्छ। हाम्रो संस्था नै हाम्रो जातलाई पछि पारिएको, हाम्रो संस्कृतिलाई पछि पारिएको, हामीलाई अवसर नदिएको, राज्यले अवसर नदिएको, हामीलाई शिक्षामा समानता रूपमा समावेश गर्न नदिएको। अझ तपाईँको 90 साल राणा के अरे 2007 सालभन्दा अगाडि त हामीहरूको जुन यो के अरे आदिवासी जनजातिहरू छ उनीहरूले त पढ्नै नपाउने भनेपछि राज्यले पोलिसी लेभलमा पोलिसी नै बनाएर हामीलाई पछि पारेको हुनाले नै आज हामीले यी सब मेहनतहरू गर्नु परेको। त्यसकारण पनि आज हामीले अलिकति के अरे सशक्त भएर, अलिकति प्लान रूपमा, अलिकति दुःख नमानेर, धेरै साथीहरू चाहिँ के छ भने अहिले हाम्रो समुदायमा पनि यो अवेरनेस आइसकेको छैन। यो अवेरनेस नआएको हुनाले हामीले नेफिनले एलएनपिडी कमिटी नै गठन गरेर अवेरनेसको कार्यक्रमहरू गर्ने, हाम्रो मान्छेलाई शिक्षित बनाउने, हाम्रो मान्छेलाई जान्ने बनाउने, हाम्रो मान्छेलाई बुझ्ने बनाउने, युएको सन्दर्भमा भन्ने हो भने यहाँको के अरे जब मार्केटमा के कस्ता जबहरू पाउँछ, अपर्च्युनिटिजहरू कसरी खोज्ने भन्ने इत्यादि कुराहरूमा जनजाति महासङ्घ युएई अहिले लागेको छ। र जनजाति महासङ्घ युएई अहिलेको जनजाति महासङ्घ युएईसँग त्यसको लागि सबै प्लान छ। हामीसँग अलरेडी सेट प्लान छ। हामी कुन कुन महिना के के गर्छौँ त, कुन कुन कार्यक्रम कहिले कहिले गर्छौँ त भनेर हामीले क्यालेन्डरहरू पनि रिलिज गरिसकेको अवस्था छ। त्यसकारण पनि अब हामी सबैजना मिलेर जुटेर सिकेर के कसरी हुन्छ, अब हामीले यो पाएको अपर्च्युनिटी, हामीले यो पाएको जुन के अरे मौका छ, यो मौकामा हामी सबैजनाले अब फलामलाई तताउनु पर्नेछ र गोल गर्नुपर्ने अवस्था छ। किनभने बल अब हाम्रो कोर्टमा आइसकेको अवस्था छ। अब गोल गर्ने कि नगर्ने, गोल कहिले गर्ने भन्ने मात्रै हो। अब हामीले स्ट्राइकरहरू उत्पादन गर्नको लागि पनि यस प्रकारका आयोजनाहरू, यस प्रकारका सामाजिक कार्यहरू गरिराख्नु हामीलाई आवश्यक छ। यसले तपाईँ हाम्रो शक्तिलाई सञ्चय गरेर भोलि राज्यमा स्थापित गराउनलाई मद्दत पुर्याउँछ भन्ने सन्देश तपाईँहरूमा दिँदै र जनजाति महासङ्घ युएई सदैव तपाईँहरूसँग, भुजेल समाजसँग सँगैसँगै काम गर्ने हाम्रो योजनाहरू छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै आजको यो कार्यक्रम सफल रूपमा सम्पन्न भएकोमा तपाईँहरू सबैजना, म लगायत हामी सबैजनालाई बधाई दिँदै मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु।
पदमा निर्विरोध चयन गर्नुभएकोमा सम्पूर्ण युएईमा कार्यरत भुजेली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। केन्द्रीय समितिमा चयन हुनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै बधाई साथै आगामी कार्यकाल सफल पार्नको निमित्त यहाँहरू सम्पूर्णदेखि भरपुर सहयोगको अपेक्षा पनि गर्दछु। अब भिजनको कार्यक्रमहरू त अब गर्दै जाँदा निस्किँदै जाने हो। पहिलो मिटिङबाट अब के के गर्ने, कसो गर्ने, अगाडि बढ्ने, अब सबै हामी सल्लाह गरेर नै अगाडि बढ्नेछौँ। सबैको साथ सहयोगको अपेक्षा गर्दछु, त्यही नै हो। यति भन्दै अब आजको यस
होइन, धन्यवाद। बिदा भयौ न तिमी, उहाँले।
कार्यक्रममा एकमुष्टमा धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद, धन्यवाद।
साथै एलएनबिटी प्रोग्रामका संयोजक श्री डेरा गुरुङ तनुज्यू, साथै तनहुँ नेपाल आदिवासी जनजाति महासंघ तनहुँ शाखाकी अध्यक्ष श्री बसुन्धरा घर्ती भुजेलज्यू, साथै हाम्रो प्रवासी भुजेल समाज सेवा समिती युएईका सल्लाहकार वरिष्ठ सल्लाहकार सूर्य खवासज्यू, साथै यम घर्तीज्यू, साथै दिलीप जिटीज्यू। यहाँ आज हामीले सम्पूर्णको सहयोगबाट चाहिँ यो प्रवासी भुजेल समाज सेवा समिती युएईले चौथो अधिवेशन सम्पन्न गर्न सकेको छ। साथै हाम्रो महान चाड प्युगल परिङलाई पनि हामीले प्रवेशमा बसेर भए पनि हामीले यसलाई मनाउन पाएका छौँ। यसलाई म खुसी व्यक्त गर्न चाहन्छु र यसरी नै सम्पूर्ण आगामी दिनहरूमा पनि सम्पूर्ण भुजेल साथीहरू, भुजेल बन्धुहरू, भुजेल दाजुभाइहरू तथा दिदीबहिनीहरू साथमा हुनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु। र एउटा आज हामीले एउटा गर्व गर्नु के गर्नुपर्छ भने हाम्रो बिचमा नेपालबाट हामीले नबोलाएको अतिथि भाग्यले भेटेको भन्नुपर्छ त्यसलाई हामीले होइन। उहाँ अतिथिले आएर चाहिँ दुई शब्द हाम्रो लागि बोलिदिनु भएकोमा अझ खुसी, धेरै धेरै खुसी भएको छु म। र आजै चौथो अधिवेशनबाट श्री रन्जन भुजेलज्यूको अध्यक्षतामा 17 समिति कार्य समिति गठन भएको छ र नयाँ कार्य समितिलाई बधाई तथा शुभकामना भन्दै आगामी दिनमा सफलताको शुभकामना दिन चाहन्छु। साथै नयाँ कार्य समितिलाई हामीले पछाडिबाट सपोर्ट पक्कै पनि गर्नेछु। मैले जानेका, सिकेका, मेरो कार्यकालमा मैले गरेका, मैले गर्न नसकेका कुराहरूलाई म आगामी कार्यकालका अध्यक्षज्यूलाई मैले पक्कै पनि सेयर गर्नेछु भन्दै दुई शब्द मैले यही टोकाएँ। हाम्रो भुजेली पर्व न्युपिएलको पारिमको शुभकामना फेरि व्यक्त गर्दै जय भुजेल, जय, धन्यवाद।